असार 11 गते बिहिबार 25 जुनको दिनमा चाहिँ निर्जला एकादशी पर्न गएको छ। विशेषतः निर्जला एकादशी यानि कि यदि तपाईले वर्षैभरि अरू एकादशीको दिनमा तपाईले व्रत बस्ने गर्नु भएको थिएन भने पनि, तपाईले आफ्नो नियमहरू पुरा गर्नु भएको थिएन, जस्तो व्रत बसेर पनि विधिवत तरिकाले तपाईको व्रत चाहिँ पुरा गर्न सक्नु भएको थिएन अथवा तपाईको व्रतहरू चाहिँ तपाईले गर्नु भएको थिएन भने पनि सिर्फ वर्षमा आएको यो एउटा निर्जला एकादशीको तपाईले सिर्फ यो एउटा व्रत बस्नाले तपाईको सबै वर्षभरि बस्ने एकादशीको फल चाहिँ तपाईलाई यो एउटा व्रतले चाहिँ तपाईलाई फल प्राप्ति हुन्छ। लगभग वर्षमा 24वटा जति एकादशी पर्न गएको हुन्छ। त्यो 24वटै एकादशीको चाहिँ फल तपाईलाई सिर्फ यो एउटा निर्जला एकादशीको बस्दाखेरि चाहिँ मिल्छ। भनेपछि कस्तो पावन र कस्तो हैन महत्त्वपूर्ण व्रतको दिन रहेछ त्यस दिन। त्यस कारणले हजुरहरूले चाहिँ तमाम जो देश तथा विदेशमा रहनुहुन्छ, जहाँ रहनुहुन्छ, हजुरहरूले चाहिँ यदि स्वस्थै रहनु भएको छ भने, स्वस्थ अवस्थामा हुनुहुन्छ भनेदेखि अब बुढाखाडा बिरामी अब नसक्ने मान्छेलाई त पुरा रूपमा निर्जलै बस्न गाह्रो हुन्छ। तर जो कोही चाहिँ अलिक सक्ने अवस्थामा हुनुहुन्छ भने हजुरहरूले यो व्रत अवश्य गर्नु। निर्जला भन्नाले चाहिँ जल बिना नै सकिन्छ भने तपाईले बिहानदेखि बेलुका सूर्यास्त नहुन्जेलसम्म चाहिँ पानी बिना नै, फल बिना नै तपाईले चाहिँ यो व्रत चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अब एकादशीको दिन विशेष नारायण भगवानकै भक्ति ध्यान गर्ने हो हैन। तपाईले सकेको मन्त्र जप ध्यान, तपाईले यस दिनमा विशेष दानहरू गर्न सक्नुहुन्छ। अब स्वास्थ्य अवस्था त्यस्तै छ भनेदेखि तपाईले फल खाएर हैन, फलाहार गरेर पनि व्रत बस्न सक्नुहुन्छ। तर स्पेसली निर्जला भनेको चाहिँ जल पनि नखाई बस्ने व्रत हो। सक्नेले चाहिँ जल नखाइकन बस्नु भने अत्यन्तै राम्रो हुन्छ। र यस दिनमा हजुरहरूलाई विशेष मैले आज एउटा उपाय लिएर आएको छु। यस दिनमा चाहिँ हजुरहरूले हुन त यही दिनमा गर्नुपर्छ भन्ने छैन, अरू अरू बेलामा आउने एकादशीमा पनि गर्न मिल्छ। तर अहिले नजिकै हामीहरू अगाडि चाहिँ निर्जला एकादशी आएको कारणले गर्दा हजुरहरूले यस दिनमा एउटा यो अब त्यसै पनि ठुलो एकादशी छ हैन, यस दिनमा तपाईँले एउटा उपाय गर्नुहोस्। तपाईँले के गर्नुहोस्, एउटा अम्खरामा तपाईँले तामाको अम्खरा लिन पनि सक्नुभयो। तामाको अम्खरामा जल राख्नुहोस्, जलमा 7वटा बेलपत्र राख्नुहोस्। पुवाल नपरेको एकदम सक्लो सक्लो राम्रो खालको बेलपत्र 7वटा राख्नुहोस्। 7वटा बेलपत्र राखिसकेपछि त्यो बेलपत्र चाहिँ अब तपाईँले कुनै शिवालय मन्दिरमा गएर चाहिँ तपाईँले फर्स्टमा नन्दी हुनुहुन्छ नि है, शिवजीको अगाडि नन्दी बस्नुहुन्छ जहिले पनि, नन्दीको चरणमा त्यो जल चढाउनुहोस् र जल नन्दीको चरणमा चढाउने, भित्र गएर चाहिँ तपाईँले शिवलिङ्गमा चाहिँ त्यो 7वटा बेलपत्र चढाइदिनुहोस्। तपाईँलाई चाहिँ एकादशीको दिनमा गरेको यो एक उपायले चाहिँ तपाईँको जीवनमा तपाईँको जे भनौँ न कुनै इच्छाहरू छ, कुनै मनोकामना पुरा भएको छैन अथवा तपाईँलाई दुःख कष्टहरू छन् भनेदेखि तपाईँले कुनै मनोकामना भनेर पनि चढाउन सक्नुभयो अथवा तपाईँले त्यसै लगेर चढाउन पनि सक्नुभयो। कसैको भगवानको पासमा जाँदैमा पूजा गर्दैमा मनोकामना हुन्छ भन्ने त हुँदैन नि, तपाईँले त्यसै चढाउन सक्नुभयो। यो विधि गर्नु भने तपाईँको जीवनमा आएका दुःख कष्ट नवग्रह इत्यादिका कष्टहरू हैन तपाईँलाई प्रभावहरू पनि हटेर जान्छ। तपाईँको कामहरू बनिरहेको छैन भने पनि हटेर जान्छ। हजुरहरूले हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै तपाईँले फर्स्टमा नन्दीलाई जल चढाउने, भित्र गएर चाहिँ त्यो 7वटा बेलपत्र चाहिँ यसरी हैन घोप्टो पारेर पात चाहिँ हैन त्यसरी चाहिँ तपाईँले त्यहाँनिर बेलपत्रको पत्रलाई त्यसरी चढाउनु भयो भने तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। यो विधि तपाईँले यस निर्जला एकादशीको दिनमा गर्न सक्नुहुन्छ। धन धान्य ऐश्वर्यको वृद्धि, नबनेका कार्यहरूमा रुकावट आइरहेको कार्यहरू बनेर जानेछ। कुनै कामना छ भने त्यो कामना भनेर पनि गर्न सक्नुभयो। विथआउट कामना गरे पनि तपाईँको चाहिँ जीवनमा भएका दुःख कष्ट भगवान्ले नदेखिया भन्ने हुँदैनन्। त्यसकारण उहाँले तपाईँको जीवनमा चाहिँ शुभ र मङ्गल गरिदिनु हुनेछ। सबैजनाले जय श्री राधे कमेन्ट गर्न नभुल्नुहोला।